स्वागत छ यहाँहरूलाई आजको नयाँ भिडियोमा। यहाँहरूलाई अलिकति आइडिया भइसकेको छ होला थम्बनेल हेरेर आजको भिडियो के विषयमा छ भन्ने हैन। आजको भिडियोमा हामीले कभर गर्न खोजेका छौँ ई ड्राइभ नेपाल भन्ने एप। के हो त ई ड्राइभ नेपाल भन्ने? यो पनि एउटा हाम्रो कस्तो एप हो भन्दा पठाओ भन्ने त हजुरहरूले सुन्नुभएको होला, पठाओ जस्तै एप हो। यो एपबाट हामीले सेवा लिन पनि सकिन्छ, हामीले सेवा दिन पनि सकिन्छ। मतलब यसमा चाहिँ दुईटा मोडहरू छ कि, एउटा ड्राइभर मोड भन्ने छ, एउटा प्यासेन्जर मोड भन्ने छ। हामी ड्राइभर मोडबाट प्यासेन्जर मोड पनि इजिली स्विच गर्न सकिन्छ, अनि फेरि हामी प्यासेन्जर मोडदेखि ड्राइभर मोडमा इजिली स्विच हुन सकिन्छ एउटै एपभित्र रहेर है। अब हेरौँ रजिस्ट्रेसन कसरी गर्ने। अनि यो एप चाहिँ हाम्रो आइओएसमा नि उपलब्ध छ, एन्ड्रोइडमा नि उपलब्ध छ है। अब चाहिँ सुरुमा आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जाने, अनि त्यसपछि सर्चमा ई ड्राइभ नेपाल सर्च गरी त्यसलाई क्लिक गरेर ओपन गर्ने। अनि ओपन गरिसकेपछि हाम्रो यस्तो विन्डोज पपअप हुन्छ। अनि त्यसपछि यसमा सिम्पली हामीले इन्स्टल क्लिक गरेर इन्स्टल गर्ने हैन। अब यस्तो आइसकेपछि, यस्तो विन्डोज पपअप भइसकेपछि हामीलाई के गर्न भन्छ भने डाइरेक्ट ओपन भनेर आउँछ, ओपन क्लिक गर्ने। यहाँ चाहिँ हामीलाई अब जोइन हुनको लागि आफ्नो फोन नम्बर हान्ने भनेर भनेको हुन्छ। यसमा चाहिँ हामीले आफ्नो फोन नम्बर राख्ने अथवा हामीले चाहिँ इमेलको थ्रुबाट पनि लगइन गर्न सकिन्छ। अब यहाँ आफ्नो चाहिँ इमेल एड्रेस हानेर नेक्स्ट बटनलाई क्लिक गर्ने, अनि त्यसपछि सबमिटिङ हुन्छ। अनि हामीलाई ओटिपी हान भनेर आउँछ। हजुरहरूले प्रोभाइड गर्नुभएको अघिको जिमेलमा आएको हुन्छ। आफ्नो जिमेल खोलेर त्यसपछि हजुरहरूले त्यहाँ आएको ओटिपी कोडलाई चाहिँ कपी गरेर यता ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सबमिट क्लिक गर्नुपर्ने हुन्छ है त। अनि त्यसपछि हाम्रो अब एलो गरिदिने। अनि त्यसपछि अब हाम्रो सिलेक्ट ल्याङ्ग्वेज भनेको छ। ल्याङ्ग्वेज चाहिँ अब नेपाली इङ्ग्लिस छ, मलाई चाहिँ इङ्ग्लिसै सजिलो लाग्छ, म इङ्ग्लिस सिलेक्ट गर्छु। हजुरहरूले जुन सिलेक्ट गर्न पनि सक्नुहुन्छ है। अनि त्यसपछि रजिस्ट्रेसन फर भनेको छ, हजुरलाई सोधेको कि अब ड्राइभर बन्ने कि प्यासेन्जर बन्ने भनेर। मैले चाहिँ अहिले ड्राइभरको लागि सिकाउनु लाग्यो, त्यही भएर ड्राइभर सिलेक्ट गर्छु होइन। सिलेक्ट लोकेसनमा चाहिँ काठमाडौँ, पोखरा, लुम्बिनीमा एभाइलेबल छ। म लुम्बिनीमा भएको भएर लुम्बिनी सिलेक्ट गर्छु। अब हामीलाई लोकेसनको पर्मिसन दियो भनेर आउँछ। यसलाई चाहिँ अब हामीले while using this app click गरेर अनि त्यसपछि हामीले यस्तो हाम्रो प्रोफाइल भन्नेमा चाहिँ आउन सकिन्छ। आफ्नो प्रोफाइलमा आफ्नो फोटो राख्ने, त्यसपछि नाम राख्ने, अघिकै फोन नम्बर राख्ने, इमेल राख्ने, अनि जेन्डर राख्ने, अब मेल कि फिमेल राख्ने। अनि त्यसपछि आफ्नो डेट अफ बर्थ राखिसकेपछि त्यस्तै गरी तलपट्टि रहेको डकुमेन्ट्स भन्नेमा हाम्रो दुईवटा अप्सन छ, आइडेन्टिटी र लाइसेन्स भनेर छ। अब आइडेन्टिटीलाई क्लिक गरेर हामीले आफ्नो सिटिजनसिपको, नागरिकताको अगाडिको र पछाडिको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी लाइसेन्स भन्नेमा चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो खिचेर राख्नुपर्ने हुन्छ। अब ब्याक गर्ने, अनि त्यसपछि प्रोफाइलमा रहेको अपडेटलाई क्लिक गरेपछि हाम्रो तलपट्टि देख्न सक्नुहुन्छ प्रोफाइल अपडेट भनेर पनि देखाएको छ। त्यो गरिसकेपछि हाम्रो भेहिकल इन्फो भनेर आउँछ। भेहिकल इन्फोमा हामीले चाहिँ भेहिकलको रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। कुन बाइक चलाउने हो त्यो बाइकलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसको डिटेल्सहरू सम्पूर्ण भर्नुपर्ने हुन्छ। भेहिकल टाइपमा अब बाइक हो कि कार हो सिलेक्ट गर्नु होला। भेहिकल ब्रान्डमा अब कुन ब्रान्डको सिलेक्ट गर्नु होला। त्यसपछि भेहिकल नम्बर भनेको अब नम्बर प्लेट हान्नु होला। अनि त्यसपछि हाम्रो भेहिकल इन्जिन सिसी भनेको बाइक कति सिसीको त्यो गर्नु होला। त्यसपछि भेहिकल मोडलमा चाहिँ हाम्रो एफजेड एस यस्तै अब के छ त्यो चाहिँ हाम्रो बिल बुकमै हुन्छ, बिल बुकबाट हेर्नु होला। अनि भेहिकल इयर पनि बिल बुकमै हुन्छ। हाम्रो बिल बुक पेज नम्बर 2 को चाहिँ फोटो खिचेर यहाँबाट हाल्नुपर्ने हुन्छ। यहीँबाट नै हाल्न मिल्छ, यदि अलरेडी छ भने डिभाइसमा त्यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ है त। अब राइटलाई क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अनि अब टपमा भएको अफलाइनलाई स्लाइड गर्दा अनलाइन हुन पर्ने, अहिले भएन। यस्तो चाहिँ किन भएको भन्दा हामीले अघि डकुमेन्टहरू अपलोड गर्दाखेरि पुरै अपलोड गर्न पाइएको थिएन कि सिधै यतापट्टि हामीलाई एपमा ल्याइदिएको थियो भेहिकल रजिस्ट्रेसन गर्दाखेरि। अब कहाँ चेन्ज गर्नुपर्ने छ त्यहाँ मेनुमा गएर त्यसपछि अब प्रोफाइलमा हो भने प्रोफाइलमा जाने होइन। अनि फेरि अब केमा हो त हामीलाई लोकेसनमा चेन्ज गर्नुपर्ने हो कि भेहिकल डिटेल्समा चेन्ज गर्नुपर्ने हो कि अब केमा गर्नुपर्ने छ त हामीलाई। अब भेहिकल डिटेल्समा गएर हामीले अपडेट चाहिँ अघि गरिसकेका छौँ, 2 नम्बर हालिसकेका थियौँ होइन। डकुमेन्टहरू बुझाउनु पर्ने कि के के छ त हामीले अहिले नबुझाएको, भेहिकल रजिस्ट्रेसन, भेहिकल फोटो, अनि त्यसपछि भेहिकलको बिल बुक, त्यसपछि रिन्युअल डेट, यिनीहरू चाहिँ सम्पूर्ण डाटा राखिसकेपछि हाम्रो बल्ल भेरिफाइड हुन्छ। यति गरिसकेपछि हामी बल्ल अनलाइनमा जान मिल्छ। अनि अनलाइनमा गइसकेपछि हामीलाई राइडहरू आउन थाल्छ। अनि त्यसपछि हामीले बल्ल अर्न गर्न सक्छौँ। अब फेरि हामी मेनुमा गएर अनि त्यसपछि अर्न एन्ड रिफरमा गएर कति पोइन्ट अर्न गरेछौँ त अहिलेसम्म त्यो हेर्न सक्छौँ। अनि कसैलाई रिफर गरेर पनि हामीले पोइन्टहरू गेन गर्न सकिन्छ है। अब माई पेमेन्टमा चाहिँ हाम्रो अब कति अर्न भएको छ, अनि त्यसपछि पेड एमाउन्टहरू, इन्सुरेन्सहरू, ट्रान्जेक्सन डिटेलहरू सब यहाँ हेर्न सक्छौँ। अनि अब अरू हेरौँ के छ मेनुमा होइन। इमर्जेन्सीमा चाहिँ आफ्नो फ्यामिलीको भाइ, दिदी, मम्मी, अब उहाँहरूको नम्बर राख्न सक्नुहुन्छ होइन। केही पऱ्यो भने उहाँहरूलाई नै हो हामीले सम्झिने होइन। अरू त्यस्तो केही नै छैन। अब यो ड्राइभर साइडमा अरू सर्भिसहरू छ होइन। अब यिनी कुराहरू त हजुर आफैले अब इन्स्टल गरिसकेपछि हेर्नु होला। अब चाहिँ हामी सिधै प्यासेन्जर मोडतिर जान्छौँ है। अघि मैले भनेको थिएँ नि प्यासेन्जर मोड चाहिँ यही एपबाट डाइरेक्ट जान मिल्छ भनेर। स्विचिङ टु प्यासेन्जर मोड भनेर आउँछ नि। त्यसपछि अब यसमा हामीले खासै गर्नुपर्ने केही हुन्न है। हामी एउटा डेस्टिनेसनदेखि अर्को डेस्टिनेसन जानको लागि मात्रै यो प्यासेन्जरले युज गर्ने। यो वेयर टु गोमा क्लिक गरेर कहाँ जाने यो लोकेसन चाहिँ सिलेक्ट गरेर अनि त्यसपछि अब हाम्रो लोकेसन म्यापमा देखाउँछ अनि त्यसलाई हामीले त्यहीँबाट नि सार्न मिल्छ। यसरी सारेर अनि सिलेक्ट गरिसकेपछि अब तलपट्टि कन्फर्म डेस्टिनेसन लोकेसन भनेर आउँछ। त्यो गरिसकेपछि हाम्रो अनि बल्ल फाइन्ड अ ड्राइभर गर्न मिल्छ। अनि यसलाई क्लिक गरिसकेपछि एकछिन यसले प्रोसेस गर्न टाइम लिन्छ होइन। कोही राइडरहरू फ्री हुनुहुन्छ भने बल्ल हजुरलाई चाहिँ यहाँ देखाउँछ। मलाई चाहिँ धेरै बेर कुर्न परेन, यसको मतलब राइडरहरू चाहिँ धेरै नै हुनुहुन्छ भनेपछि सुविधा छिटै पाइने भयो है। अब त्यहाँ जानलाई हामीलाई डिटेल्समा अब कति पैसा लाग्छ, कति मिनटमा आउनुहुन्छ सब देखाउँछ होइन। यसमा यति नै थियो साथीहरू। अब हजुरहरूलाई केही अप्ठ्यारो परेको छ भने कमेन्ट डाउन बिलो है त। अनि हजुरहरूलाई यो मलाई एकाउन्टै चाहिएन डिलिट गर्छु भन्न नि मिल्छ है। डिलिट एकाउन्ट गरेर सिम यसलाई चाहिँ उडाउन मिल्छ। आशा छ तपाईँले आजको भिडियो सबै बुझ्नुभएको छ होला। भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Stay tune.